देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई दुई हात जोडेर नमस्कार। म साहिल केसी। आज हामी नेपाल र भारतबीच जुन अहिले विवाद चर्किरहेको छ, जुन नेपालको सीमा, जुन नेपालको भूमि भारतले अतिक्रमण गरिरहेको छ, यो विषयको, यो विवादको विषयमा हामी केही हाम्रो हिस्ट्री, हाम्रो यथार्थ हिजोको हिस्ट्री के थियो र भारतले के कारणले हाम्रो जमिनलाई आफ्नो जमिन भनिरहेको छ र भारतीय मिडियाहरूले के कारणले नेपाललाई हेपिरहेका छन्। सबैभन्दा पहिला हामी हिस्ट्रीतर्फ जान्छौँ। नेपालको हिस्ट्री के हो, नेपालको हिजोको पुर्खा, वीर पुर्खाहरूको आर्जन जुन नेपालको भूमि यथार्थमा के हो, हामी जान गइरहेका छौँ। जुन अहिले यो विवाद जुन 300 करिब करिब 300 वर्ग किलोमिटर लिपुलेख, लिम्पियाधुरा लगायतका, कालापानी लगायतका क्षेत्रहरू जसलाई भारतले विवादित क्षेत्र भनिरहेको छ, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। नोभेम्बर 2019मा भारतले नक्सा जारी गर्यो। त्योभन्दा अगाडि चाहिँ फेरि हाम्रो पुरानो नक्साहरूमा त्यो कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो क्षेत्रमा, हाम्रो ठाउँमा थियो, हाम्रो नक्सामा थियो र के के कारणले बिचमा नेपालको नक्साबाट हटाइयो, हटाइयो भन्दा पनि छुट्यो। त्यसपछि सन् नोभेम्बरमा 2019मा भारतले नक्सा जारी गर्यो र भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानीहरू सबै आफ्नो ठाउँमा राख्यो, आफ्नो नक्सामा राख्यो। र त्यसपछि नेपाल सरकारले त्यसको डिफेन्समा हामी वार्ता गर्न तयार छौँ, यो विवाद, यो हाम्रो जमिन हो भनेर त्यो किसिमको उ गरेर राख्दाखेरि पनि भारतले वास्ता गरेन। त्यसपछि 18 मे 2020मा फेरि त्यो कालापानी, त्यो लिपुलेख क्षेत्रमा लिपुलेख, लिम्पियाधुरा हुँदै मानसरोवरसम्म जाने करिब 80 किलोमिटर बाटोको उद्घाटन गर्यो। बनाउँदासम्म पनि नेपाल सरकारलाई थाहा थिएन। जब बनेर उद्घाटन गर्यो त्यसपछि नेपाल सरकारलाई थाहा भयो। जब नेपाल सरकारलाई थाहा भइसकेपछि, यो कुरा नेपाल सरकारले जानकारी पाइसकेपछि तुरुन्तै नेपाल सरकारले मात्रै नभएर जुनसुकै तौर तब्काबाट बाहिर बसिराख्नुभएका सञ्चारकर्मी, समाजसेवी, कलाकारहरूदेखि लिएर सबै राष्ट्रका प्रत्येक व्यक्तिहरूले यो विषयमा आवाज उठायो र यो बुलन्द आवाज उठाइसकेपछि त्यसपछि नेपाल सरकारले 2077 2 महिना 7 गते बुधबार, सायद बुधबार पर्छ, बुधबारका दिन सायद त्यो दिन नेपालको नक्सा जारी गर्यो, जसमा लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रहरू समेट्यो। यो यसको हिस्ट्री के हो त, यो विषयमा हामी जाउँ। करिब 1800मा सन् 1800मा भारतमा ब्रिटिसहरूको राज्य थियो, राज जमाएका थिए। ब्रिटिसहरूले भारतहरूलाई कब्जा गरेका थिए, उनीहरूमाथि शासन गरेका थिए, ब्रिटिस राज थियो। त्यसपछि 1800मा भारतमा ब्रिटिसहरू कब्जा गरिसक्यो भने ब्रिटिसहरूको राज भएपछि अब नेपाललाई आक्रमण गर्न थाले ब्रिटिसहरू। ब्रिटिसहरू आक्रमण गर्दाखेरि सन् फर्स्ट आक्रमण उनीहरूले सन् 1814मा नेपालमाथि आक्रमण गरे र नेपालमा गोर्खा राज्य थियो, तत्कालीन गोर्खा राज्य राजा थिए सायद, राजा गोर्खा राज्य थियो। नेपालले पनि त्यसको जुलुन्द प्रतिकार गर्यो र डिफेन्स गर्यो। डिफेन्स गर्दाखेरि करिब 2 वर्ष लामो युद्ध चल्यो। जुन ब्रिटिसहरू भारतमा कब्जा जमाएका ब्रिटिस र नेपाली बीच 2 वर्ष लामो युद्ध चल्यो, जसलाई एङ्ग्लो नेपालिज वार भनिन्छ। एङ्ग्लो नेपालिज वार भनिन्छ। करिब सन् 1814 देखि 1816 सम्म यो युद्ध चलेको थियो है। यो कुरा ध्यान राख्नुहोस्। 1814 देखि 1816 सम्म 2 वर्ष जति यो युद्ध चलिसकेपछि ब्रिटिसहरूसँग डटेर नेपालीहरू खुकुरी लिएर आफ्नो साहसका साथ लडिसकेपछि ब्रिटिसहरू त्यसपछि झुक्न बाध्य भयो। नेपाली झुकेको होइन, ब्रिटिसहरू झुक्न बाध्य भयो र ब्रिटिसहरूले अब नेपालले आफ्नो राज्यको सीमाङ्कन गर्नु पर्यो भनेर प्रस्ताव ल्यायो र त्यसलाई भनिन्छ सुगौली सन्धि। जुन 1816 भन्दा पछि 1816मा युद्ध समाप्त भएको लगत्तै ब्रिटिसले सुगौली सन्धिको गर्यो, जुन ट्रिटी ल्यायो, त्यो सुगौली सन्धिमा अब नेपालले सीमाङ्कन गर्न आफ्नो राज्यको क्षेत्र कहाँ कहाँ हो त, नेपाल कुन कुन इलाकादेखि कुन कुन ठाउँसम्म हो भनेर नेपाल राज्यसँग सहमति गर्दाखेरि नेपाल सरकारले, नेपाल त्यतिखेरको तत्कालीन नेपालमा राजा थिए, तत्कालीन राजाले पूर्वमा मेची नदी, पश्चिममा महाकाली नदी ब्रिटिस र नेपाली बीच सम्झौता भयो। पूर्वमा मेची भइसक्यो भने हामीले त्यतिखेर के गर्यौँ भने सिक्किम दार्जिलिङ गुमायौँ। त्यसपछि नेपालको भूभागबाट सिक्किम र दार्जिलिङ गुमाउनु पर्यो। र यता महाकालीको सीमाङ्कन जुन हाम्रो पश्चिमको महाकाली को सीमाङ्कन के भयो भने महाकाली नदीलाई पछ्याउँदै जाँदाखेरि महाकाली नदी दुई कापामा बाँडियो। दुई कापामा बाँडिँदाखेरि के भयो भने एउटा खोला, दुई कापा कस्तो हुन्छ भने कापा पनि हुँदैन है, कापा पनि भनिँदैन, एउटा खोला, खरे खोला, सानो खोलाहरू महाकालीमा मिसियो। र तत्काल त्यतिखेर ब्रिटिसहरूको सम्झौता, सुगौली सन्धिको सम्झौतामा महाकाली नदीभन्दा यता दायाँतिरका अर्थात् पूर्वतिर पश्चिमतिरका हाम्रा भूभागहरू, पूर्वतिरका सबै भूभागहरू नेपालका हुनेछन् भनेर त्यतिखेर त्यो सम्झौता भयो। त्यो सम्झौता भइसक्यो भने त्यो खोलाहरू पछि भारत सरकारले अहिले तत्काल विवाद गरिरहेको के हो भने त्यो खरे खोलाको विषयमा, सानो खोला जुन महाकाली जुन काली नदी भनिन्छ त्यो काली नदीमा मिसिँदाखेरि त्यो काली नदीको त्यो खरे खोलालाई सीमाङ्कन गरेर भारतले एक्चुअल भारतकै नक्सामा पनि हेर्न सक्नुहुन्छ, हामीसँग आधारहरू प्रष्ट छ, काली नदी कुन हो उसले आफैले लेखेका छन्। अहिले भर्खर केही दिन अझ फेरि संशोधन गरेर भारतले आफ्नो नक्सामा के गरेको छ भने काली नदी यो होइन है, यहाँबाट हटाएको छ। जुन काली नदी एक्चुअल काली नदी छ त्यसलाई काली नदीबाट नाम हटाएको छ। तर वास्तविक काली नदीको मुहान लिम्पियाधुरा हुँदै आएको र त्यो कुनै विवादकै कुरा थिएन, तर पनि भारत सरकारले विवाद गरिरहेको छ। त्यसपछि के भयो भन्दाखेरि यो त्यो खरे खोलालाई आधार माग्यो, जो एक्चुअल नदी छ, जुन मुख्य नदी छ त्यसलाई चाहिँ भारतले लुकाउन खोज्यो। अहिले त्यतिखेर ब्रिटिसहरूले लुकाएको होइन, ब्रिटिसहरूले प्रष्ट रूपमा भन्यो लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको क्षेत्र हुन्, प्रष्ट सुगौली सन्धिमा छ। तर भारतले सुगौली सन्धिको केही वर्षपछि जुन त्यो कतिखेर भएको छ यो पनि भनिदिन्छु है त तपाईँहरूलाई। जुन तपाईँको कति कति सालमा भयो भने भारत र चाइना र भारतबीच युद्ध भएको बेला सन् 1960मा भारत र चाइनाबीच युद्ध भयो। युद्ध भएपछि भारतलाई चाइनाले धेरैसम्म क्षति पुर्यायो, धेरै गाह्रो अवस्था सिर्जना भइसकेपछि अब के गर्ने? अब लिपुलेख, लिम्पियाधुरा जुन कालापानी छन् ती क्षेत्र चाइनाको बोर्डरसँग पनि जोडिएका र त्यसमा अब भारतले आफ्नो डिफेन्स गर्नको लागि, आफ्नो सार्वभौमतालाई रक्षा गर्नको लागि नेपाल सरकारसँग, नेपाल तत्कालीन नेपाल सरकारसँग के गर्यो भन्दाखेरि हामीलाई यसमा सेनाहरूको उ गर्न दिनुहोस्, अथवा हामीलाई क्याम्प खडा गर्न दिनुहोस्, हामी चाइनाको यो अतिक्रमणबाट हामी पीडित छौँ, हामी यसमा अखाडाहरू हामी चाहिँ सेनाहरू राख्छौँ भनेर नेपाल सरकारसँग अनुमति मागेको छ है त। अनुमति मागेर जुन 1960मा अनुमति माग्यो त्यसपछि नेपाल सरकारले के गर्यो भने वास्ता गरेन कि त्यसपछि नेपाल सरकारले जाऊ तिमीहरू अब भयो भनेर त्यो शान्ति सम्झौता भइसक्यो भने चाइना र भारतबीच जुन द्विपक्षीय सम्झौता भइसकेपछि नेपालले भनेन। एक त्यो आधारमा पनि भारतले आफ्नो भूमि भनिरहेको छ। अनि अर्को के भयो भन्दाखेरि जुन 1900 त्योभन्दा अगाडि राजतन्त्र थियो, राजतन्त्रले सानो भूमिलाई त्यसलाई के भन्यो हटाओ के छैन भनेर त्यो हाम्रो भूमिलाई राजतन्त्रले वास्ता गरेन।
वास्ता नगरिसकेपछि 1990 पछि जुन प्रजातन्त्र आयो, 1990 पछि प्रजातन्त्र आयो, हामीसँग लोकतन्त्र प्रजातन्त्रहरू आउँदै गए र अहिले हामीलाई के भयो भने हाम्रो एक्चुअल जमिन त हिजोका पुर्खाहरूले त वास्ता गरेन, अब हामी चाहिँ वास्ता गर्छु भनेर हाम्रो भूमिलाई यसरी अतिक्रमण गर्न पाइँदैन भन्दाखेरि के भन्छ भने भारतले आफ्नो भन्छ। यो आधार के भने जुन 1960देखि यता भारतले जुन क्याम्प खडा गर्यो, जुन अनुमति लिएर, त्यसपछि नेपाल सरकारले त्यसपछि कुनै पनि वास्ता गरेन त्यो भूमिको, त्यो कारणले गर्दा भारतले आफ्नो भनेको हो। र अब हामी के कुरा गर्न गइरहेका छौँ भने जुन तपाईँको सुगौली सन्धि, ल अब के हुन्छ भने सुगौली सन्धिले त नेपालको भूमि भन्यो र यथार्थ कुरा के हो तपाईँको अर्को कुरा, अर्को तथ्य के छ भने जुन जुलाई 2000मा जुन अटल बिहारी भाजपा को अटल बिहारी जुन प्रधानमन्त्री हुनुहुन्थ्यो भारतको त्यतिखेरको नेपाल सरकारले द्विपक्षीय त्यो सीमा विवादको सम्झौतामा द्विपक्षीय बैठक भएको थियो र त्यसमा अटल बिहारीले सेना फिर्ता गर्ने कुरा मान्नु भएन, सेना क्याम्पहरू हामी फिर्ता लिँदैनौँ भनेर उहाँहरूले नमान्नु भएपछि यो त्यतिखेर नै टुङ्गिने 2000 सन् जुलाई 2000मै टुङ्गिने कुरा सन् त्यो कुरा पनि अझ फेरि अहिले विवादित बन्न आएको हो है त। फेरि त्यसपछि के भयो भन्दाखेरि अब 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 कुरा के हुन्छ भने नेपाल र भारतका आधारहरू के के हुन् त? के भारतले लिपुलेख लिम्पियाधुरा आफ्नो जमिन भन्दैमा उनीहरूको हो त? वास्तविकता के हो? यो कुरा बुझ्न जरुर छ। वास्तविकता अब के हो र यसलाई नेपालको भूमि हो र नेपालको भूमि रहनेछ र नेपालको भूमि बनाउनका लागि हामीले के के गर्नुपर्छ, हाम्रा आधारहरू के के हुन्, प्रमाणहरू के के छन् र भारतले आफ्नो भूमि दाबी गर्दै गर्दा आफ्नो भूमि हो भनेर क्लेम गर्दै गर्दा भारतका आधारहरू के के हुन सक्छन्। अब द्विपक्षीय सम्झौता र बैठक वार्ता हुँदाखेरि त प्रमाणहरू हेरिन्छ। प्रमाणहरू हेर्दाखेरि अब नेपालका प्रमाणहरू के के हुन सक्छ? नेपालसँग भएको प्रमाणहरू के के हो भन्दाखेरि सुगौली सन्धि जुन 1816 को जुन एङ्ग्लो वारपछि को सुगौली सन्धि हो। सुगौली सन्धिमा प्रष्ट भनेको छ नेपालको महाकाली नदी, काली नदी नै नेपालको पश्चिमी सिमाना हो। त्यसपछि भारतसँग त्यो प्रमाण छैन। भारतले के गर्ने हो भने त्यसको डिफेन्समा भारतले के गर्ने हो भने 2060 को चाइनासँग भएको वारपछि 1960 को चाइनासँग भएको वारपछि नेपालले त्यो भूमिको वास्ता किन गरेन भन्ने किसिमको तर्क दिन सक्छ है त। त्यसपछि अन्तर्राष्ट्रिय लाइब्रेरीहरूमा नेपालको पहिलेको नक्सा जुन एक्चुअल नक्सा छ त्यो छ र भारतको पहिलेको नक्सा। भारतले के गर्न सक्छ भने भारतले करिब करिब 10 भन्दा बढीचोटि आफ्नो नक्सालाई संशोधन गरिसकेको छ र उसले यथार्थ प्रमाणहरू पुराना नक्साहरू लुकाउन सक्छ र नयाँ नयाँ नक्साहरू क्रिएट गरेका नक्साहरूलाई इल्युजन जुन कि भ्रम फैलाउने काम गर्न सक्छ। दुईटा सजग रहनुपर्ने नेपालले। तेस्रो भनेको हामीसँग प्रमाण भएको भने जनगणना गरेका व्यक्तिहरू पनि प्राय हामीसँग छन्, उहाँको नाम उहाँ अहिलेसम्म जीवितै छन् र जनगणना भएका हुँदाखेरि नेपालमा नेपालको नागरिकता भएका नेपालका जनता हुन् भन्ने हामीसँग त्यो पनि प्रमाण छ सरकारसँग। र भारतसँग के छ भने दोहोरो नागरिकता जुन कि लिपुलेख लिम्पियाधुरामा भएका व्यक्तिहरूसँग आधार कार्ड के के दिएछन्, त्यसले गर्दा के के हुन सक्छ भन्दाखेरि यो हाम्रा पनि हुन् भन्ने विवाद खडा गर्न सक्छ, त्यो किसिमको उ गरेको। अर्को हामीसँग के छ भने जमिनको तिरो तिरेको कर तिरेको रसिदहरू हामीसँग छ नेपालसँग र भारतसँग त्यो रसिदहरू नक्कली नहुन पनि सक्छ।
छ कि छैन? त्यो छैन, उहाँहरूसँग छैन। केही दिन, केही वर्ष, एक दुई वर्षको सायद उहाँसँग पनि छ भन्ने कुरा अहिले केही केही मिडियाहरूबाट, केही उसबाट प्रमाणहरू थाहा हुँदैछ र यो उसमा विवाद गर्न सक्छ। यो गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय लाइब्रेरीबाट हाम्रा नक्सा मगाउनेदेखि लिएर हामीले द्विपक्षीय उच्च स्तरीय वार्ता गरेर यसलाई समाधान गर्नुपर्छ। र यदि यो अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपालको हो भन्ने आधारहरू त प्रष्ट छन्, तर अन्तर्राष्ट्रिय अदालतमा जाने क्राइटेरिया के के हो? नेपाल एक्लैले अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने सम्भव छैन, किनकि नेपालले मात्रै उजुरी दिँदाखेरि अन्तर्राष्ट्रिय अदालतले उजुरी लिँदैन। त्यसैले हामीले भारतलाई कसरी वार्तामा आउने बनाउने, यो हाम्रो नेपाल सरकार र हाम्रा विज्ञहरूले सोच्ने कुरा हो। र यदि वार्तामाबाट त्यो समाधान भएन भने अन्तर्राष्ट्रिय अदालतमा कसरी जाने? अन्तर्राष्ट्रिय अदालतमा जानलाई एक्लै नेपालको मात्रै सपोर्टले हुँदैन, यसमा भारत र नेपाल दुइटैले जानुपर्छ। हामीले यो सीमा सम्झौता, यो सीमा विवाद गर्न सकेनौँ। एक्चुअलमा त यो विवादै होइन, यो नेपालको जमिन हो, भारतले बुझ्नु पर्थ्यो। तर अहिले विवाद जुन खडा गरिरहेको छ, यो विवाद यो विवादलाई अन्तर्राष्ट्रिय अदालतमा जानलाई पनि भारत र नेपालको दुइटैको के चाहिन्छ भने सहमति चाहिन्छ। त्यसैले हामीले अहिले तत्काल गर्न सक्ने भनेको द्विपक्षीय वार्ता नै हो, उच्च स्तरीय। यो वार्ताबाट समाधान भएन भने अन्तिम स्थितिमा हामीले अन्तर्राष्ट्रिय अदालत गुहार्नुपर्छ र अन्तर्राष्ट्रिय अदालतलाई संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ। संयुक्त राष्ट्रसङ्घका देशहरूलाई आफ्नो नक्सा, आफ्नो भूमिका, प्रमाणहरू यथेष्ट राख्ने। त्यसपछि पनि भएन भने भारतीय सरकारहरूले अति नै मानेन भनेपछि अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घमा गएर त्यसपछि संयुक्त राष्ट्रसङ्घका केही देशहरूलाई उ गरेर आफ्नो उसमा उ गरेर र भारतले नेपालको नक्सा कब्जा गर्यो भनेर यो किसिमको मुद्दा हालेर यसरी हल गर्न सकिन्छ। र यो विषयमा विवाद गर्न जरुरी छैन। यो नेपालको भूमि हो, नेपालको टेरिटोरी हो। कृपया इन्डियन मिडियाहरूले जुन किसिमको अफवाह फैलाएर नेपाली मिडियाहरूलाई, नेपालीहरूलाई तर्साउने काम, सैनिकहरूको उग दाजो गर्ने काम नगरिदिनु होला। किनकि तपाईँहरूको सीमामा लडिरहेका गोर्खा सैनिकको रगतले तपाईँको सीमा जोगिएको छ, कश्मीर जोगिएको छ। यो कुरा तपाईँहरूले याद गर्नुहोला। नेपाली कहिले पनि झुकेन। एकमात्र राष्ट्र नेपाल स्वतन्त्र राष्ट्र हो। सायद 16 राष्ट्र 17 राष्ट्रहरू स्वतन्त्र थिए, तिनीमध्येको एक राष्ट्र नेपाल हो, जो हिस्ट्री हेर्दाखेरि तपाईँको देश जन्मिनुभन्दा अगाडि नै नेपाल राज्य र नेपाल थियो। यो कुरा भारतीय मिडिया, भारतीय दाजुभाइहरू, भारतीय लोकहरू, जुन भारतीय नेताहरूले सम्झिन जरुरी छ। कृपया यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।